छुटेका पुटेका भनेर फेरि लास्टमा हाल्नु एउटा।
छुटपुट।
मिठो। राजु दाइ चाहिँ आज खासै बसौँ भन्नुहुन्थ्यो। भैँसीले चाहिँ यो मेरो बच्चालाई के गर्यो भनेर उस गरिरहेछ। अब के अरे दुःख नदेऊ भैँसीलाई, सधैँ वर्ष पछि बोक्ने ब्याउनी होस्। बिगौती खाँदै गर्दाखेरि चाहिँ बाहिर पानी पऱ्यो हल्का सिमसिम सिमसिम।
कपाल हालिदिनु भयो।
ल हाल्दैछु यहाँ खिच्दै। नमस्कार, आराम हुनुहुन्छ? के अरे कोदो रोप्नु हो? बल्ल 40 टेक्न जस्तो देखिनु हो। गाउँपालिकाले दिएको खोर चाहिँ यही रहेछ है। ल हेर्नुहोस्, यति ठुलो छ यो त 100वटा। यतातिर को रहेछन्, के ल्याएर छन्? म जोड ल्याउनु हो। ए राम्रो घाँस रहेछ त अनि काकी यो।
गाउँपालिकाले सुत्केरी महिलाहरूको लागि निशुल्क तरिकाले कुखुरा खोर वितरण गरिरहेको छ।
Hello guys, welcome back to my YouTube channel. हेर्नुहोस् कस्तो दामी फुल्छ नि, खतरा फुल रहेछ। हुन त यो यति बेला फल्ने सिजन हो, जहाँ पनि हुन्छ होइन। म अहिले खड्केटारीबाट ठिक्क यो बाटो हिँडिरहेको छु, देख्नु भने पछाडि घर। त्यो चक्लेट सक्छु भने मलाई चाहिँ धनराज दाईले दिएको चक्लेट हो, धेरै पुरानो जर्सी। बाटोमा चाहिँ जाँदा जाँदै यहाँ तिम्छु होइन, खोला बढिरहेको छ पुरै। बल्ल यहाँ निस्क्यो। मेरो खुबी त तपाईँहरूलाई थाहै छँदैछ होइन, त्यसैमाथि ढाका टोपी लागिसकेपछि अनि त्यो खुबी त तपाईँहरूलाई थाहा भइहाल्छ। म यस्तो स्किल भएको मान्छे हो कि होइन। अब मेरो अगाडि को हिँडिरहेको छ भन्ने मैले चाहिँ त्यो गन्धले नै सुँगेरै थाहा पाइदिन्छु क्या। I can smell peoples होइन। जस्तो मसँग नजिक भएको मान्छेहरू चाहिँ मैले ठ्याक्कै थाहा पाइदिन्छु। र यो बाटोमा अहिले म हिँड्दै गर्दा पनि हाम्रो राजु दाई, राज कार्की दाई, लोके दाईको स्मेल आइरहेको छ। यता बाटोमा हेर्दै जाउँ, उहाँको जानुभएको छ कि जानुभएको छैन अगाडि है त। भीमे दाई नमस्कार,
नमस्कार, के छ हाल खबर?
के छ हालखबर, आराम? ए अनि दारी कपाल र च्याट्ट भएर
च्याट्ट भएर घाँस काट्न हिँडेको।
ए एउटा छोडिएछ सानो, यति यति राख्नु भएको कि?
होइन,
ए अनि भन्नुहोस्
ठिक छ।
कतिवटा बाख्रा भैँसी छन् अरे?
ल भैँसी दुईवटा बाख्रा छवटा।
ल ल ल, टाढै जानुहुन्छ घाँस काट्न? ल ए भीमे दाई चाहिँ सोध्न पर्दो रहेछ नि अगाडि को गयो भनेर। हेत्तेरिका, ठ्याक्कै दाइलाई देख्ने पनि त्यो दाइसँगै कुरा गर्न बिर्सिएछु मैले त। अगाडि चाहिँ मलाई लागेको स्मेलले होइन, ठ्याक्कै अगाडि राजु दाईको जस्तो लाग्यो है। हेरौँ अब जाँदै गरौँ न। म ठ्याक्कै यो खड्केटारीबाट माथि आउँदै गर्दा यो खोला नजिकैको घुम्तीमा छु। ल अगाडि जाऊँ है। आज अनि मैले जसलाई भेट्छु होइन सबैलाई नमस्कार भन्छु क्या। आज मैले फर्स्टमा सबैलाई नमस्कार भन्छु। कस्तो खालको रेस्पोन्ड आउँदो रहेछ होइन। सानोलाई पनि नमस्कार, ठुलोलाई पनि नमस्कार, सबैलाई नमस्कार गर्छु कि मैले मान्छे देख्ने बित्तिकै। हिँड्दा हिँड्दा थाकिरहेछ, जाँदैछु बाटोमा होइन। ल जाऊँ अगाडि, दाइ भेटिनु हो फेरि क्या, भिडियो बनाउँदैछु हिँड्दैछु। हाम्रो यहाँ रामकाजी दाइ भेटिनु हो ठ्याक्क। दादी नमस्कार, ठिकै छ। टाढै
त्यहीँ जाने हो, अलिकति काम छ।
के लिन? रोपाइ त सकियो नि माथि।
माथि बाँकी छ, त्यहाँ यो नापी मगाएको छु त्यहाँ जग्गाको।
ए जीवन घर खान कता खान?
अहिले यहीँ आउने हो कि खड्के
यता ल, ए नापी लिएर
नापी ल्याएर
ए गाउँपालिकाबाट कि स्याङ्जाबाट?
गाउँपालिका।
ए ल ल, यहाँ बाटा कोही माथि जाँदैछन् र?
अहिले कोही देखेन मैले।
कोही पनि देख्नु होला। ठिक छ ल। ए अब एकजना अगाडि धोती भनेपछि अब कोही इन्डियन होला होइन, उसलाई पनि नमस्कार खाने भयो आज मिठो। जाँदैछु म अगाडि है। चराचुरुङ्गीको चिरबिर चिरबिर सुनिराख्नु होला साइडमा। हिँड्दाखेरि चाहिँ ठ्याक्क चराहरू कराए जस्तो लाग्दैन, तर जब भिडियो ओपन गरिन्छ नि यस्तो खतरा चराहरू कराइरहेको हुन्छ कि पछाडि ब्याकग्राउन्डमा होइन, पानीहरू बगेको, हावा चलेको है, सबै दामी सुनिन्छ क्या। जाँदै गरौँ त अगाडि। ठिक्क जाँदा जाँदै यहाँ जमधारामा आइयो। जमधाराको चिसो पानी त खानै पऱ्यो अलिकति भए पनि होइन। यतापट्टि चाहिँ अधिकारीको कुल मन्दिर छ, यतापट्टि यो प्रतीक्षालय जस्तो छ, माथि जाने बाटो हो यो है। यतापट्टि चौतारी पनि छ एउटा, यहाँ चाहिँ जमधारो। ल, यो जमधाराको चिसो पानी एक लट खाएपछि जति तिर्ख लाए पनि मरिहाल्छ कि, यस्तो दामी पानी छ यहाँको। फेरि कस्तो लाग्छ भन्दा बिर्सिँदो रहेछ क्या, कस्तो धारा बन्द गर्न बिर्सेछु जस्तो लागिरहेको कि आवाज सुनिराख्दा होइन। त्यो पँधेरामा त कहाँ धारा हुने हो, के अरे त्यो बन्द गर्ने कुरा हुने भयो होइन। चौतारी यता छ, म जाँदैछु बाटोमा, अगाडि को को भेटिनुहुन्छ। अनि मेरो भिडियोहरू अरू अरू तपाईँले हेर्नुभएको छ कि हेर्नुभएको छैन, मेरो पुराना पुराना भिडियोहरू पनि मैले विदेशमा हुँदा बनाएको भिडियोहरू पनि तपाईँले वाच गर्न सक्नुहुन्छ। अनि मेरो अहिले चाहिँ अब यो भिडियोमा सधैँ बनाइराखेको भन्दा आज केही फरक पाउनु भएको छ कि अथवा केही मिसिङ भयो जस्तो छ कि, ठ्याक्क दिमागमा लाउनु होला है। ल म जाँदैछु माथितिर, हेर्न सक्नुहुन्छ पछाडिको दृश्य कस्तो दामी छ, चराहरू कराइरहेछन्। यो बाटोतिर चाहिँ मलाई अब हाम्रो राजु दाईको स्मेल आइरहेको छ है, यतै यतै भयो जस्तै लाग्छ वरिपरि आसपासमा, हेरौँ। अनि आजको चाहिँ प्लान थाहा छ नि, जो भेटे पनि नमस्कार। मेरो शत्रु रहेछ जो मसँग कहिले नबोलेको रहेछ भने पनि त्यसले नमस्कार खायो आज। त्यो च्यालेन्ज, नमस्ते च्यालेन्ज है आज चाहिँ। ल जसलाई भेटे पनि नमस्कार गरेँ भन्नेवाला हुन्छ। जाँदैछु अगाडि, राजु दाईको स्मेल आइरहेछ, तर मैले फोन पनि गर्दिनँ, आफै भेटेँ भने उहाँसँग कुरा गर्छु, तपाईँहरूलाई भिडियोमा देखाइहाल्छु होइन। अघि दाइले भन्नुभएको भैया त आइयो ठ्याक्कै। नमस्कार, के गाना सुन्नुभएछ?
यो भरत व्यासको।
ए बन्द गर्नु थोरै गीत। यो के भगवान्को गीत हो?
हजुर, शाह हुसेन अन्सारी।
तपाईँको नाम? शाह हुसेन अन्सारी नाम गीत चाहिँ फेरि हिन्दू धर्मको सुन्नुभएछ।
जो राम्रो भए पनि त ठिकै छ नि त, सुन्नु मन लाग्छ नि त।
सही हो। अरू नयाँ के काम गर्नुहुन्छ?
अरू सबै ठिक छ।
यो के हो तपाईँको?
यो प्रेसर कुकर बनाउनुहुन्छ।
ए प्रेसर कुकर, ग्यास चुलो। ए भनेपछि त श्याम साहु अन्सारी।
शाह हुसेन अन्सारी।
ए शाह हुसेन अन्सारी भनेपछि त कति उमेर हुनुभयो?
भयो,
नेपाली हो कि इन्डियन हो?
इन्डियन।
इन्डिया हो? होइन, यो इन्डियाको जति पनि काम गर्न नेपालमा आउँछ, कहाँबाट सिकिहाल्छ यो भाषा?
अब यहाँ थुप्रै दिन बसेको नि त,
कति थुप्रै दिन,
15 साल।
15 साल, तकरिबन 5000 दिन बस्नुभएछ यहाँ नेपालमा।
हजुर,
ए भनेपछि त अनि यो स्याङ्जा जिल्लामा कहिलेबाट बस्नुभएको छ?
यहाँ पोखरा बस्छौँ हामी।
ए यता आइराख्नुहुन्छ जोस्।
यहाँ कहिले कहिले यता पनि घुमेर।
अनि खाना भइसक्यो कि?
खाना भए छैन।
बिहानै माथि जानुभएको थियो?
हजुर, गाडी छ।
ल इन्डियाको उहाँ हुनुहुन्छ तर नेपाली हेर्नु कति राम्रो बोल्नुहुन्छ। साइकलमा हिँड्नुहुन्छ कि गाडीमा कि?
यस्तै घुमेर।
पैदल हिँड्नुहुन्छ गाउँमा?
गाउँ गाउँ।
घर जाने बेलामा गाडीमा?
गाडीमा।
अनि बिचमा भोक लाग्यो यताउति भने दोकान सोकान मिलेन भने के खानुहुन्छ त अनि?
दोकान खोज्नुपर्छ।
ए सही हो। राम्रै व्यापार भयो आज कि भएन?
भएन हजुर, भएन।
कहिले हुन्छ कहिले हुन्न है?
कहिले हुन्छ कहिले हुन्न, सबै मान्छे खेतीपातीमा पस्दैछ अब, त्यसपछि भएन हजुर।
ल ठिक छ। हो ल तल है त, हामी माथि गाउँ छ हाम्रो तल।
हजुर।
नमस्कार,
नमस्ते।
मैले राजु दाईको गन्ध आछ बाटोतिर भनिरहेको थिएँ, तपाईँ त ठ्याक्कै भेटिनु भएको छ अनि बाटोतिर।
कहाँ गन्ध आएको थियो? फर्किँदाखेरि ठडिने बित्तिकै
ठडिने बित्तिकै मैले चाहिँ आज राजु दाई हुनुहुन्छ होला बाटोतिर भेटिनुहुन्छ होला, किनकि उहाँको स्मेल आइरहेछ भनेको थिएँ, तपाईँ त ठ्याक्कै यहीँ हुनुहुँदो रहेछ बाटोमै। देख्नुभयो, तपाईँहरूलाई मैले भनेको थिएँ आज एकछिन मेरो के चेन्जेस आइरहेछ भनेर तपाईँहरूलाई मैले सोधिरहेको थिएँ, तपाईँलाई थाहा भयो कि भएन होइन? मेरो यो जे सधैँ भिडियो बनाइराख्नेमा चाहिँ के चेन्ज पाउनुभएको छ भनेर मैले सोधिराखेको थिएँ।
गेटअपमा टोपी, ढाका टोपी।
ढाका टोपी अनि अरू केही मिसिङ भएको त्यस्तो केही?
मिसिङ भएको त जर्सी आएको छ नयाँ।
जर्सी,
स्पेनको हो कि पोर्चुगल? पोर्चुगलको।
पोर्चुगलको जर्सी। अनि अरू के के छैन ममा जे होस् भिडियो बनाइराख्ने बेलाको?
ए माला छैन, माला यता माला।
माला राजु दाइ लगाउनु हो त्यही भएर।
ए लगाइरहेको मैले।
सही हो। ए पहिला त लाउनु थिएन होइन माला खासै तपाईँले?
कसले? म पनि लगाइराख्ने, अर्को पनि छ नि।
रुद्राक्ष नै हो? ए गोली। खोइ यो माला खोल्दाखेरि कस्तो हुने रहेछ, खोल्नु त। सही, अब मलाई लगाइदिनु त मिठो। यो चाहिँ थिएन के अघि तपाईँहरूले देख्नुभयो नि। अनि भनेपछि त जाम है नि त पछि बिस्तारै अब।
म तल त्यहाँ बस्छु भने त्यहीँ त्यो चौतारा अलिक ठिक रहन्छ।
को को भेट्नु, उसलाई भेट्नु भएन दाइलाई?
उसलाई रामकेश दाईलाई, रामकेश दाईलाई भेटेँ, उसलाई भेटेँ, भीमेलाई।
ए तिमी दाइलाई।
भीमेलाई अन्त पानी सानी खाएर मुख धोएर।
अनि ल ठिक छ। आज चाहिँ मैले के भनेको भन्दाखेरि जसलाई भेटे पनि बाटोमा नमस्कार गर्ने, जो होस् क्या त्यहाँ बाटोमा भर्खरै जन्मेको बच्चा। अघिको लेडिजहरूलाई चाहिँ भिडियो गरेको त्यो के भएछ, काटिएछ होइन, भएन छ, दामी उनीहरू झरिराखेको थियो होइन।
ए भन,
तर चारवटा बच्चाले सुई अब चाहिँ
चारवटा बच्चा बोकेर धोतीलाई नै भुलाइदिएँ मैले 2-3 मिनट त यहाँ।
हो।
एउटा भेटिएन अरे, बुनी नै भन अरे।
ए मैले त्यही भनेको त आज राम्रो कमाइ भन भन्दै थियो के अरे।
यति बेला रोडै छ, आएदेखि बिहानै आऊ, म त नआऊ भन्नु मैले।
जाँदैछौँ हामी खहरेतिर माथि। त्यही भएर क्या, त्यही भनेको त कि बिहानै कि चाहिँ अब नआऊ यतातिर।
दिउँसो आएर भेटिन्न भन्नु।
कसले नमस्कार हान्ने भयो फेरि? चिनजानकै मान्छे हो। ल जो भए पनि नमस्कार गर्ने भनेको। अगाडि चाहिँ एकजना देखिराख्नु छ, लेडिज हुनुहुन्छ उहाँ चाहिँ। के हो त को मेरो मलाई चाहिँ ढुक्क।
हुन त यहीँ थियो क्या तल मेरो
ए हो, चेन्ज जानुभएको
रोटीको लाउनु त्यसले अनि यहीँ ट्याक्क हान्नु लागेर रहेछ त लिची भयो, लिची।
सही हो र। खाऊँ न त हल्का यसो। नमस्कार,
नमस्कार हजुर, नमस्कार।
कता टाढै पुगेर आउनु हो?
टाढै छ के अरे यहाँ आएको कि खेत रोपे आएको यहाँ दाईहरूले भनेर यसो रोपिलाम भनेर आएको कि यहाँ।
हजुरको घर कहाँ हो र?
मेरो खानचाउर के त नि बिर्सनु भयो।
ए त्यही त नि, ठ्याक्कै सम्झेँ नि त मैले, बिर्सिएर रहेछु।
खानचाउर हो यहाँ के यहाँ के अरे एरिया भयो लौसेटा।
ए उता उसकोहरूको होइन,
ल भएको
दाईहरू के गोरे दाईहरू भनेको चिनिन्छ नि।
गोर्दाले कमाउनु भयो फेरि।
उहाँ के गोरे दाइहरूको। ए अनि के खाजा लिएर आउनु आएको के हो र?
खाजा होइन, त्यहाँ भलछोपुवा के अरे अवसर झटमा रोप्न लगाएर खेताला पुगेको छैनन् अरे।
यसो भेटौँ भनेर अनि तपाईँलाई त आधा बाटै कम्ती भयो नि आउँदा त होइन, लाङ्गुरिया जानु पर्थ्यो सबै।
लाङ्गोरिया भन्दा के अरे यो हेरिया अलिकति चिप्लो रहेछ, यताबाट आउने भए सजिलो हुने रहेछ क्या,
हजुर हजुर,
यताबाट हेरी यहाँ खोलाबाट यतापट्टि अलि अप्ठ्यारो छ।
ए
म पनि झरेको यो बाटो
अप्ठ्यारो रहेछ।
ठिकै छ।
कता हजुर यहीँ छ कि?
हामी अलि माथि जाने। ऊ लिची खाने हो र? पाकै खानु र?
फेरि कराउला न,
कसका हुन् र? सुरजका हुन्, दिपेन दाईका हुन्। हल्का राम्रो तरिकाले टिपेर खानु त केही नि भन्नु।
चर्न त सकिन्न फेरि,
त्यो रुखमा सबै लिची फलेको है,
पाकेर रहेछ कि
यसो साइडबाट टिप्न मिल्ने क्या नि हो भयो भन्नुहुन्छ कि?
रुखमा चर्न पर्ने रहेछ क्या।
चर्न पर्छ उहाँ फेरि हाँगा हाँगा हाँगाले धान्दैन भन्नु।
म त सक्दिनँ फेरि। ल लिची नखाने कुरा भयो, माथि जाँदैछौँ।
पुग्न सक्ने जस्तो त छैन होला।
छैन।
छैन, जाम भयो।
रुख कति राम्रो भएको अहिले।
अँ यहाँ सधैँ हुन्छन्।
माथितिर नि छ, कालीकुवातिर जम्मा
ए आज जाम्ला उसकोमा त्यहाँ। अनि त्यो एउटा उसको भ्लग पनि बनाउनु छ तमियाको।
ए फेरि मिलाएको छ कि भोलिलाई कन्फर्म गराउन छ त।
अँ
ल फेरि भोलि आउँछु भनेको छ त।
ए हाम्रो घरतिर जाने बाटो चाहिँ यस्तो हिलो छ अहिले, पानी देख्न सक्नुहुन्छ। हल्का थाकिरहेको जस्तो अवस्था भइरह। ओम नमः शिवाय भन्दै हिँडेपछि चाहिँ थाकै लाग्दैन।
अनि म त बाटै छानेछु होला यस्तो भयो है।
यो पहिलाको बाटो हो के अरे, अहिले चाहिँ हजुरहरूकोतिर अलि थान्चौरतिर?
हाम्रोतिर रोपाइँ मकैबारी सुरु भएको अब।
ए हजुर,
मकैबारी रोपेकै छैन, अब बल्ल सुरु हो।
खेत त रोपिसक्यो होला नि लगभग।
बाँझो सकियो के अरे।
हजुर।
अब मकैबारी छ भने सबैको एकै दिन 6-7 दिन छ अझ रोप्नु।
ए चाहिँ रोपाइँ चलिरहेको छ।
ज्वाइँले नि आज यताबाट के भन्ने, उताबाट ज्वाइँ भन्ने, यताबाट के भन्ने,
आ मलाई भाइ भने भइहाल्छ, उताबाट सजिलो लाग्छ भने ज्वाइँ नै भन्नुहोस्।
उताबाट
कताको नाताले जित्छ
अँ
नाताले जित्दो रहेछ नि त।
त्यही त नि हो।
नानाले भए यताबाट जित्छ।
ल ल ल, कोसेली आछ ल। ठिक छ ठिक छ, आइरह भयो।
त्यही जा।
बाटोमा जसले देखे पनि भिडियो बनाउने भनिहाल्छन्। नमस्कार खाना निन्द्रो टाढा पऱ्यो कि, नत्र जो भेट्यो नि नमस्कार भनेको। अब माथि बाटो आएको भेटिन्छन्, डाँडा भरत देखियो नमस्कार भन्ने
ठ्याक्क चौतारी भरत त हुन्न घर तलतिर
हो र। भरत हो नाम सिधै कि भरत दाइ हो?
भरत हो, भरत हो, भरत हो राम्रै ढुक्क हो।
ओ भरत हो, सही हो। ल ल
गल्लाइमा
दाइ र म अब जाँदैछौँ माथितिर।
ठ्याक्क त्यहाँ पिपलका बुट्टानिर बस्ने एकछिन 5 मिनट जति घर
घर बसियो नि, कहाँ कहाँ गइन्छ के के गरिन्छ सबै देखाउँछु म है त। राजु दाइ चाहिँ आज खासै बसौँ भन्नुहुन्थेन, हुन त बस्नु त बसिन्छ यो चौतारीमा त। आज चाहिँ स्टामिना कम भयो जस्तो हो।
यहाँ पानी
ए सही हो, खत्रै आइरह
फोटो हान्नु त, फोटो एउटा यसको
मोबाइलबाटै। हामी चाहिँ अहिले ठ्याक्कै यो ढाँडामा छौँ, अबको केही बेरमा चाहिँ माथि पुगिहाल्छौँ है। फेरि को फुच्चीहरू भेटियो नि यिनीहरूलाई। नमस्कार। ल हेर ओ हिरो, ल हेर किन भाग्छन् केटाहरू। आज भोलिको बच्चाहरूसँग कुरा गर्न खोज्यो त्यत्तिकै भाग्छन्, भाइरल हुन्छ भनेर भागेको अरे। किन भागेको रात दाइ?
डराएर भेटिहाल्छ
हाम्रो बाटो चाहिँ यो यस्तो छ, अप्ठ्यारै छ, हिँड्दैछौँ बाटोमा। यहीँबाट हिँड्नु न, सोध्नु त के भन्नु हो, सोध्नु त।
ए कान्छाले आएको बिहान चराइ गएको त भने
त्यहाँनिर
भैँसी ब्याएको हो? ए कहिले?
घर त घर छैन
त्यो त गाडी पऱ्यो।
तलै बसेको
यहाँ चाहिँ अब गाउँतिर कस्तो हुन्छ भन्दाखेरि भैँसी ब्यायो भने ब्याउती चराउने चलन हुन्छ। अँ
फोटो खिच्नु त होइन हौ।
रेडी गर्नु हो ब्याउती पाएको ल के पायो होइन, पाकिसक्यो।
रेडी पाका त होइन।
सुपारीको पाता हाल्नुपर्छ म त भनेको यसरी बटाएर
हजुरहरूको अब कस्तो हुन्छ, हाम्रो कस्तो हुन्छ चराउने तरिका हजुरहरूले सिकाउनु भयो भने हामी त्यही अनुसार गरिदिन्छौँ।
के के कपडा कहाँ
मासको
एउटा बाँस ल्याउनु, नियालो ल्याउनु, अनि
ठ्याक्कै हाल्ने माथि बाँध्ने
लगेर ल्याउनु पऱ्यो होइन नियालो।
भैँसी ब्यायो अरे भनेर यहाँ ल बस्छ।
ल बस्नु मुना
पहिला त्यहाँ चराउन आसी कहाँ बस्ने र पकाइसक्नु भयो?
यहाँ बिहानतिर पकाइ नियालो
बाहिर पकाउनु हो कि भित्र?
त्यही नै हो, नियालो चाहिएन।
हिँड्नु त हेरौँ पहिला ब्याउती कस्तो पकाउनु पर्छ, हेरौँ पहिला, देखाइदिनु न हिँड्नु।
उचाल्नु हेर्नु त्यही खिच्नु यही क्या यही गएर पसेर खिच्नु लु जानु नि त्यही
ए ल चप्पल लाएर गएँ म त्यहाँ, अब के भयो।
खिच्नु खिच्नु त्यही चप्पल सप्पल जुत्ता आउनु है बाबु।
ओहो रात
ल
हेर्नु त चिज, ल हेर्नु ल, यो चिज अब कसैले कहिल्यै देख्नु अनि
विक्रम दाइ कहाँ, श्यामे दाइ कहाँ ल्याउँथे चढाउनु पर्यो यहाँ छोरो मान्छे भनेर
न कसैले खानु, न कसैले देख्नु, न कसैले यो सुम्नु यसको गन्ध। अहिले यता देखाइदिन्छ ठ्याक्कै यो पुरै पाकिसकेको अनेक। हाम्रो विक्रम दाई र श्याम दाईको घर चाहिँ खासै आइन्न। यो बाटो चाहिँ अब तलमाथि 100 चोटि गरे पनि बाहिर पकाउने ठाउँ रहेछ आनन्दको। यहाँ चाहिँ पानी परे पनि त्यस्तो अप्ठ्यारो रहन्छ, ठ्याक्कै यता जान सजिलो रहेछ। यता कुकुर बाख्राको खोर होला, अहिले चाहिँ बन्दै रहेछ। तपाईँहरूलाई भैँसी देखाउँछु मैले, ल हेर्नुहोस्। ओहो, भैँसी त तर अलि धेरै बेत ब्याएको रहेछ क्या, होइन राज दाइ? यो त अलि धेरै बेत ब्याएको रहेछ होइन? ल तपाईँले गेस गर्नु त कति बेत ब्याएको होला भैँसी? यता आउनु न, यता आउनु, हेर्नु न यतै आएर, त्यहाँबाट टाढा त कहाँ हुन्छ र। ल हेर्नु, 8-9 बेत ब्याएको होइन? अलिक कराइ रहेछ भैँसी चाहिँ, तर दुध अब कस्तो दिन्छ। ल हेर्नु, सानो यो केटाकेटी चाहिँ कता खायो यता भाइ। ओहो, हँ सेतो रहेछ, दामी पाडी रहेछ नि, यस्तो दामी पाडी रहेछ। ओहो, ए हे, वाह। भैँसीले चाहिँ यो मेरो बच्चालाई के गर्यो भनेर उस गरिरहेछ। सानो के पाडो कि पाडी? पाडी भनेको उस होइन, पाडी भनेको राँगो होइन?
पाडी भनेको भैँसी हो।
ए पाडी भनेको भैँसी हो, पाडो भनेको राँगो। ल यो के हो, पाडो कि पाडी?
उसलाई ल्याइन्छु पाडी।
ए ए पाडो नराख्ने,
त्यहाँ छाम बनाउँदेखि पाडो पनि राख्छन्, राँगाको झन् धेरै पैसा पर्छन्,
धेरै पैसा पर्छ र अनि आजभोलि लहरा खान्नन्।
बिहे खान्छन् नि, कल्किन्छ र।
ए त्यो टोइलेट हो होइन?
हजुर जानुहुन्छ। यहाँ मकैको भुत्लो ल्याउनु पऱ्यो होइन, आपा काम
यी दाउरा के का हुन्, काउरा का हुन्? आँपका। यहाँ कता आँप थियो है?
त्यहाँ दुईवटा थिए, काटेको हुन्छ र अहिले।
ए ए मकैको उसमा चराउने
मकैको उसमा चराउँछन्।
एकदम चोखो हुन्छ झन् राम्रो।
हाम्रो त
ए अरू बेला पनि त्यो सुकेकै मकैको उसमा नि चराउनुहुन्छ?
शोषण आउने थियो, शोषण काठमाडौँ गर्छ श्यामको छोरो।
को अरे शोषण भन्ने? ए अँ सुशान्त।
फोन आएको अहिले काठमाडौँ छु भन्यो, त्यो भएर मान्छे खोजेको ल।
अँ अँ ल राज दाइ, हजुरलाई थाहा छ नि सबै तरिका होइन? यही होइन, यसरी होइन दाइ हुँदाहुँदै अब मैले नगर्ने भन्नु।
अहिले तपाईँले नि त के अरे हामीले चिनी हालेको नागाले चढ्दैन भनेर अलग्गै निकालेको हो कि।
अँ त्यही त नि, त्यही हो। ए त्यसमा हाल्नुभयो पकाएकोमा? ल ठिक छ।
बिहान तिनी बेला मौकाले खाने खाएर नि जानु होला भनेर हो, त्यो लुचेर खानु फेरि भरे नि भेट्नु।
हामी त पेटभरि खाने मम्मी अनि अनि त्यही हो। आज खास यो फेरि कहिले 2-3 साल पछाडि हो कि
बिहान ती अरू किने खान पाइन्छ, बिहान ती किने खान पाइन्न, बुझ्नुभयो?
हो।
कतिवटामा हाल्नु पर्छ?
अनि आज हामीले चाहिँ खड्केटारीबाट हिँड्ने बाटो
मैले धेरै भयो नचढाएको त।
के अरे हाम्रो देउता ऊ खरबारीका थानी अनि लौसेटाका जलदानुवा अनि यी नाग अनि त्यहाँको बुढा देउता कुलान यिनै हो।
8-9 वटालाई सम्झिनु पऱ्यो। अनि हामीले चाहिँ आज के हो, खड्केटारीबाट हिँड्ने बाटो बाटामा जो जो भेटिन्छन् मान्छे सबैलाई नमस्कार गर्ने भनेको हजुरलाई गर्ने बिर्सिएछ पहिला।
यहाँ यो फुले टाउको यहाँ भिडियो गरेर पठाइदिनु मेरो छोराहरूलाई, फेरि अहिले कराउँछन् छोराहरू।
ल हेर, किन कराउने आमालाई देख्दा छोरा कराउने कस्तो हुनुहुन्छ र?
त्यसै फुले कपाल पनि
ल तपाईँलाई अनि के भिडियो बनाउन कालै बनाउनु पर्यो?
यहाँभित्र गोठा नि
यही हालौँ। अनि कहाँ हाल्ने पर्ने हो भन्ने कुरो।
कहाँ चराउने, कहाँ गोठामाथि राख्ने हो कि?
त्यही भएर त्यही के अरे हालेर देउता सम्झेर यहाँ गोठा हाल्ने पोहोर चराएको नै।
त्यही गर्नु, बिचा काट्नु हो फ्याट्ट,
ल हिँड्नु हिँड्नु
जुत्ता खोल्नु, यहीँ बसेर
जुत्ता खोल्नु।
हालिदियो नि हुन्छ, हालेर गोठामा राख्नु हुन्छ।
हाले नि हुन्छ, उहाँ लगेर राख्ने मात्रै हो।
अँ के
तपाईँले गरिदिए पनि कसैलाई दुःख नदेऊ, फेरि फेरि के अरे भैँसी ब्याइराखोस् वर्षै पछि, फेरि चराउन पाइयोस् भनेर सम्झिदिनु भइहाल्छ।
हो त्यो जान्नुभयो कि
ए किन नजान्ने हो भैँसी अहिले नि दाइ कहाँ छ त? अनि मैले नि जाने हो, तर
मैले खासै चढाउँदिनँ घर त।
खरबारीका देउता खरबारीका थानीलाई
बुवा हुँदाहुँदै मैले
तपाईँले मन मनले नि सम्झिनु।
म सम्झिदिन्छु, हजुरले हालिदिनु क्या,
अँ
बुवा हुँदाहुँदै मैले चढाउँदिनँ।
आइमेली चराउनु हुन्न क्या।
टोपी खोल्नु त यसो टोपी साइडमा राख्नु हो बस। मैले पनि अहिले यो हाम्रो घरतिर भैँसी नपालेको पनि अब 2-3 वर्ष भयो। त्यहाँभन्दा पहिला चाहिँ लगभग 10-11 वर्ष म बाहिरतिर भएँ। यो भैँसीको यो बिगौती चाहिँ चराएको थिएन पहिला नि। दाइलाई चाहिँ ज्ञान रहेछ होइन, जे होस् दाइ भएपछि मैले चाहिँ अब हेर्ने काम मात्रै भयो। हजुर यति राम्रै हुनुहुन्छ, कति उमेर हुनुभयो?
यो फुल्यो कपाल नहालिदिनु क्या भिडियो।
उमेर कति भयो भन्नु तपाईँको?
हालिदिने अहिले विक्रम दाइले
साउन 14 साले हुन्,
स्यामे दाइले नै हाल्नु।
2014।
साउन 14 साले
ए साउन भनेपछि त अर्को महिना बर्थडे रहेछ।
हजुर बर्थडे हो त नि। यहाँ बुढो देउताले
ल ठिक छ।
बुढा त त्यो भएन त,
त्यो उसलाई हालिन र
जल्दैन हो।
फेरि लास्टमा एउटा हाल्नु,
लौसेटाका जल जानु होला भनेर हालिदिनु,
छुटेका पुटेका भनेर फेरि लास्टमा हाल्नु एउटा।
छुटपुट भनेर हालिदिनु।
अनि
फेरि यसमा गणेशलाई भने हालिदिनु, मुसालाई भित्रका गणेशलाई भनेर।
हो
गणेश देउतालाई भनेर, गणेश देउतालाई भनेर हालिदिनु।
समात्त
फेरि अर्को यो बात नै हाल्नु।
नपुगे कोही छुटेका छैनन्, अझै ल्याउनु।
अब भयो, अब सबै भयो।
भयो, छुटेका लास्टमा भए। ल हाम्रो त 20वटा हाल्नुपर्छ यस्तो लामो लामो वरिपरिका सम्झिएर।
यो भरि हुन्छ जाने
अनि
एउटा त्यो मकैको पात लाखेर ल्याउँछु बाबु, त्यो मकै पातले पनि हुन्छ। यसो बाँधेर हेरेँ यहाँ चिउरी दिन्छ हौ, र त्यहाँबाट पुगेर ल्याउँथ्यो।
एउटा डोरो भयो भने हुन्छ कि।
डोरो सोरो केही छैन, त्यो केले खाए खान्छ, हामीले चराइदिएपछि होइन। एउटा पात ल्याऊ,
काट्नु त्यत्रो लामै राख्नु,
काट्न मिल्छ र? हो यसो चिउरी
काट्दा फेरि ऊ होला, फेरि
काट्दिनँ त पर्दैन।
हो हुँदैन हो।
पोखेला होला भयो।
हो ल्याऊ, बटारेर ल्याऊ, बटारेर ल्याऊ
यसैले नै हुन्थ्यो, यसको टुप्पाले नै होला।
होला र। हजुर ए यहाँ राखिदिनु हजुरलाई
सबै देवपितृ कुल कुल्यान घर वरिपरिका देवी देवता सबैलाई चाहिँ अब के अरे दुःख नदेऊ भैँसीलाई, सधैँ वर्ष पछि बोक्ने ब्याउने होस्।
ल त्यो त्यो उ गर्नु, टिको लगाउनु, जग्गा टिको कचौरा र चम्चाले
ठिक्क लगाइदिन्छ नि त। ल ल
यो टिको लगाउनु, खाने यो होइन।
ल यो चिनी नहालेको, यो चराउन र पूजा गर्न मात्रै बनाएको होइन।
यो टिको लगाउनु हजुरले सबैले लाउनु।
ल
खाएर जानु होला,
मलाई लगाइदिनु त छोरी, आफै लगाए नि हुन्छ नि त।
लगाइदिनु। मोडा राख्नु,
चिनी
धेरै त किन लाउने र,
यस्तो लाग्यो भने यो थोरै बस।
ठुल्ठुलो कचौरा र चम्चा ल्याऊ।
नाम मात्रै
अनि ल
बेलै ठडिएछ क्या हामी।
अनि ठिक्क टाइममा अब
ठुल्ठुलो कचौरा ल्याइदिएका हुन्छ।
होइन ठिक्कको।
होइन धेरै खान्न म त, साँच्चै म त खान्न धेरै।
अनि यो त खर्च होइन,
खर्च त खर्चै हो,
अनि 10 दिनका दिन पो।
किन पेटभरि खानु?
हाल्नु न
त्यो कपाल हालिदिनु भयो,
ल। हाल्दैछु, यहाँ खिच्दैछु। ल दाइ खाम,
तातो हो,
खानु त कस्तो रहेछ, एक एक चम्चा खानु त कस्तो रहेछ।
चिनी नाका हालिदिन्छु खानु त,
चिनी आँखा आयो नि टेस्ट गर्नु।
नाका हालिदिन्छु है, मैले पुऱ्याइदिन्छु।
ठिक छ,
खुल्यो आँखा
ठिक्क ह, मिठो ह,
मिठो।
अनेक छ नि होइन।
होइन, आँखा हालिदिन्छु। तातो हो कि
तातो त भर्खरै पकाएको तातै हुन्छ।
स्टार छैन, स्टार्ट हो, स्टार छैन रहेछ त।
स्टार्ट गर्नु न।
पाइन्छ यो दुध र घिउ पाइन्छ, बिएमटी पाइन्न।
अरू सबै पाइन्छ। यो चाहिँ अब भर्खरै आजै बिहा रहेछ भैँसीको, यो
आज
ताजा फेरि
ब्याउँती चाहिँ
बिहाको होइन होला, आजै बिहाको।
अहिले भर्खरै हो क्या,
आज भर्खरै बिहा फर्स्टमा चराउनु त कस्तो र।
ए
बल्ल चराएको होइन त नि, अहिले बिहाको।
ए ए कति दिनपछि त खिर हो नि चढाउनु
हाम्रो खिर पकाउँदैनौँ अलिअलि क्या, चोखाउँदाखेरि दुधै खाने हो।
हो। हाम्रो त
ए भन्छ तपाईँहरूको अधिकारीहरूको खिर पकाउनु न।
हजुर, चोखाउँदाखेरि पकाउँदैनौँ, अम्सीमा फेरि ठेकिया दुध हाल्दैनौँ, अनि फेरि यसरी ठाडो चामा
त कति दिनमा चढाउँछन्, चोखाउँछन् त?
9 दिन हो कि 7 दिन हो कति दिनको दिन
7 दिनमा के अरे चोखाम्ने उयो।
सही हो। बिगौती खाँदै गर्दाखेरि चाहिँ बाहिर पानी पऱ्यो हल्का सिमसिम सिमसिम है। अनि खेतीसेती लगाइसक्नु भयो कि गर्नुभयो?
मलाई मेरो खेत त छोडिदिन्छु,
खेत कहाँ? ए तल भाउजूले त रोप्नु होला नि दाइहरूले।
रोप्दैछ।
यहाँ अब कोदो त अस्ति नै रोप्नु भएको, यहाँ त कोदो
के
तपाईँहरू रोपेको त 20 दिन भइसक्यो होला, ठाडो भइसक्यो होला कोदो पुरै।
देख्नु आएन त नि,
अनि हेर्नु ल कोदो चाहिँ ए काम सकेर बसौँ भनेर।
त्यही भैँसी ल्याउने छ भन्दै रोप्दै हरेको हो। भैँसीलाई घाँस सर्नुला भनेर
आएर यो अझै चारवटा दिने।
कति बिहान कति बजे बिहा हो?
बिहान यो 9 बजी पाडो फालेको
ए दुध सरासर दियो।
दियो।
ए हिजै थाहा थियो आज ब्याउला जस्तो थियो।
एक्लै थिएँ, थिएन, कुन गाडीमा थिएँ, यो घर अगाडि दोकान कुर्दिएँ, आमाले खेतला हालेर कोदो रोप्ने भनेर यो पठाइदिएँ।
ए अँ अँ
नाति हिजो बाबुसँग गयो ज्वाइँसँग, अनि त्यहाँबाट बिहान यसले फोन अरी, अनि भैँसीलाई बिमार लाख आइज भनेको, यो आयो 9 बजीतिर फालो दियो पाडो।
ए अँ ए
दिदीको नाम के अरे? सीता दिदी के अरे दिदीको नाम?
सिधै हो।
यो नि त यत्रो मैले लगभग सकिसकेँ।
खानु खानु म फेरि ल्याइदिन्छु,
यो फाल्न हुन्न क्या ब्याउँदाखेरि, फाल्न नि हुन्न।
हाल्न त भएन
त्यो अति नै पेटै दुखेर चाहिँ दिएको चाहिँ अब खानै नसके त हो, नत्र हेर्नु न यो फेरि यो दाँतमा च्यापच्याप लाउँदो रहेछ खाँदा पनि यो खर्च ब्याउँथ्यो क्या।
यो त दबाई हुन्छ, यो खसी
अलिकति
ल्याइदिनु बाबु दिदी तातो
भयो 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 हजुरलाई भयो।
म त त्यही धेरै हुन्छ, यो खान्छु म जबरजस्ती।
म त सबै सक्ने
सक्नु त पर्यो, हाल्न त हुन्न है बिहान त। अनि त्यहाँबाट म जान्न भनेर अनि यहीँ बसेको के। त्यो मोटा मोटा गरेर हेर्छ नि, त्यो हात बटाएर त्यो गाडी हेरेर के हुन्छ त भन त।
झिझो लाग्छ क्या, हामी माथि बसेका मान्छेलाई तल गएर झिझो लाग्छ क्या।
अब यहाँ बस्यो है, भैँसी पाल्यो है, अहिले मैले भैँसी पालेँ यहाँ पो बिहान चराऊ खाना पाऊ
तलतिर त न भैँसी ब्याउने न दुध खाने न केही गर्ने
भयो नि त नि।
घाँसपात गर्ने ए मतलब
होइन। भाउजू कहाँ छ तल?
के अरे अहिले मसँग पैसा थियो, दुध किनेर खान पाइएन, रातो चिया खाएर बसियो। अनि क्यान्टिन पैसा भए पनि दुध किनेर खान पाइएन।
कति महिना ठोको दुध?
4 महिना।
ए भनेपछि त
4 महिना भाउजू काँडा ल्याइदिए क्या, जेठुवाले ल्याइदिए क्या दुध त।
ए तलडै?
तलबाट ल्याइदिए, आउने मान्छेसँग पठाइदिएँ, आफू आउँदा ल्याइदिएँ।
ए केटाकेटीले ल्याइदिनु नत्र?
केटाकेटी त को खान्न, नातिनीले पहरा न पढियो नाति, कहिले काठमाडौँ कहिले कता अरू बाहिर जानलाई हिँडिरहेको।
अनि कसले ल्याइदिन्थ्यो त नि?
होइन, नाम निकालेको होइन।
नाम निकाल्यो मुन्तीलाई सीता जान्ती।
ए कति 1 लिटर दुई चिया खाने बिहान सधैँ?
चिया खाने क्या, चिया खाने। आउने मान्छे आउँदा पठाइदिन्थेँ, आफू आउँदा ल्याइ।
मोही सोही घिउ सिउ दुध
मोही दुध घिउ त किन चाहियो र घिउ?
होइन, बिचा बिचा दिनुहुन्छ नि।
त्यही दुध ल्याइदिन्थेँ, घिउ त है मैले राखेको थिएँ सँगलेर।
ए अहिले छ कि छैन घिउ?
अब सिद्धियो।
सकियो ट्याक्कै।
सक्यो सक्यो।
2-4 महिनालाई त भैँसी पाल्ने मान्छेसँग त हुन्छ त।
राखिदिएँ राखिदिएँ।
ठिक छ ल। खाइयो ब्याउती पनि धेरै पछि खाइयो। हुन त फेरि यहाँ हिजो अस्ति नि भन्नुभएको थियो रामचन्द्र काकाले, हाम्रो अब भैँसी ब्याउँदैछ, खर्सो ब्याउँती मन पराउँछ पराउनुहोस् भन्नुभएको थियो मलाई।
पठाइ भएर
म खाना आम्ला नि काका बोलाउनु न भने मैले, हजुर कहाँ आज अब खान पाइयो।
हो नि, भाग्य हुन्छ त नि।
यो खान त भाग्यमा हुनुपर्छ के।
मसिनो ब्याम्ती खान नि त उँधो गर्नु अझ अनि पख्नु होला न, के भएर होइन त हौ, आफ्नै घर हो।
अनि ल ल ल, तपाईँ अब त्यहाँ अलि खोक्नु भयो रहेछ, मैले अनि के बिमारी सिमारी भएर हो कि किन त्यही भएर।
थाहै नहुने हामीलाई। म त उहाँ गेटको फोटो खिचेर उता गइसकेको थिएँ।
होइन म
ल ठिक छ ल।
आमा आमा को आखन् भनेर भने कि नातिनीले देखेर
अब एकैछिनमा हामी माथि गइन्छ है। यहाँबाट पानी परिरहेको छ, पानी बिदा भएपछि सर
त्यो
अनि
निस्किन्छौँ यहाँबाट।
पुरै बोलाउने एकछिन बाटो थियो।
अनि दुपुराइदिने। हजुर।
आज धेरै पछि फेरि खर्सो ब्याउती चाहिँ चाखियो। यहाँ यो डाँडाको पोखरी धारा,
ज्यामितिले पुरै भातकै काम हो त।
त्यही भनेको त दर खाइयो होइन। च्याप अब दिइहाल्नु भयो त्यत्रो।
मैले कहिले नै खाएको थिइनँ यत्रो त। दिइहाल्नु भयो, जुठो हालेपछि खाने कुरो भन्।
अनि त्यसपछि फेरि मिठै भएको थियो, के खाम के खाम भएकोहरू होला नि। पानी परिरहेको छ सिमसिम सिमसिम हल्का बिरबिर।
म त खासै खर्चो ब्याम्ती अरू ल्याएको नै खान्न।
बाटोमा फेरि कसको फेरि के ब्याउने हो? गाई ब्याएन कसै कहाँ?
गाई पालेको छैन होला।
घोडा छ घोडा?
घोडा कसकोमा?
अँ गाममा छैन घोडा?
घोडा भन्नाले गोरु बर घोडा त कसैको पनि छैन।
घोडै नै पहिला कसको कहाँ थियो?
पहिला कसकहाँ भन्नाले त्यो बाटो हिँड्दा चाहिँ लिएर हिँड्ने चाहिँ ऊ गरे जिते दाईहरूको बुवा बुवा
धर्मे मुखियाको हाम्रो हजुर को हाम्रो हजुरबा पनि धर्मे मुखिया। हाम्रो हजुरबा मेन।
हजुरबा।
घोडाका टापहरू ती लगामहरू अझै पनि छन्। पानी मिठो पऱ्यो, भिजियो हल्का। जाऊँ अब छिट्टो छिट्टो। को त नि फेरि यता? ए पाउरोटीवाला भैया रहेछन्। अरे हो सरकार नमस्कार नमस्कार। हामीले नमस्कार भन्ने भने प्रभु कि माया कहाँ माथि जानुहुन्छ? ल आउनुहोस् आउनुहोस्। अँ ठिक छ आउनु, हामी यहीँ वेटिङ गरेछौँ, आउनुहोस् ल।
गेट त मान्छे भेटिँदैन अहिले दिउँसो।
शान्ति। आज चाहिँ किनेरै खाने भनेको भेटै भएन। आज किनेरै खाने भनेको रद्दै हुन त भर्खरै खाइयो खाइयो के अरे? अँ होइन, फ्री पाउरोटी मामा अरे, राजीव कार्की फ्री पाउरोटी मामा भनेर सर्च गर्नु होला भन्दो रहेछ।
प्रभुकी माया काहीँ घाम काहीँ छाया अरे कहाँनिर
अँ हो, हामी ठ्याक्क यो 400 वर्ष पुरानो समीको रुख थिमाइएछ। ल हेर्नुहोस् कसरी फैलिएको छ हाँगा, हेर्नुहोस् एकदम ठुलो छ।
त्योभन्दा माथिको ठुलो छ।
नुवाकोट हेर्नु, नुवाकोट कस्तो देखियो। वाह, यतातिर को रहेछन्, के ल्याएर छन्? ओहो काका घाँस लिएर आउनुभयो तलबाट, मजुवार ल्याउनु भएको?
काउटेर ल्याएको।
ए राम्रो घाँस रहेछ त अनि काकी।
ए बाबु पुग्न सक्न पर्छ, घाँस त जति पनि थियो के अरे बा, जुका लाउँछन्।
हो त नि, खाना खाएर जानुभएको?
अँ खानु खाएर बाबु।
ए
गाउँपालिकाले
ओहो कमल ब्रो के छ अरू?
हजुर के छ?
ठिक छ नि। के ल्याएको अरे हो?
गाउँपालिकाले सुत्केरी महिलाहरूको लागि
गाउँपालिकाले
अँ
निःशुल्क तरिकाले कुखुरा खोर वितरण गरिरहेको छ।
ए
यो चाहिँ विशेष गरी सुत्केरी महिलाहरूको लागि मात्र,
भर्खर सुत्केरी भएकोलाई
भर्खरै भएका र केही भएर केही महिना गएको पनि केही फरक परेन, यिनीहरूको लागि चाहिँ कुखुरा र कुखुराको खोर चाहिँ निःशुल्क।
कतिवटा कुखुरा कस्तो?
अब यो चाहिँ कुखुरा खोर अनुसार यो छ अरे कुखुरा खोर। अब पालिकाले अब कुन कुखुरा दिन्छ भने चाहिँ एक्ज्याक्टली यही भनेको थाहा भएन।
यहाँको हो र सुत्केरी?
यहाँ यो तल घर के मगर छ यहाँ,
ए अँ ल ठिक छ, अरू ठिक छ नि?
अरू ठिक छ।
ल यता चाहिँ अब फेदीखोला गाउँपालिकाले फ्रीमा चाहिँ कुखुराको। नमस्कार नमस्कार हजुर, आराम हुनुहुन्छ? यो कुखुराको खोर हो? ओहो यो त ठुलो हो त कुखुरा खोर त। अनि राख्दै यो एकजनाको कुखुरा खोर त यो त अनि ठुलो, यो त कुखुरा खोर त ठुलो भएन र?
यत्रै पठाइदिए त अब भइहाल्यो।
होइन ठुलो त ठुलै पठाएर राम्रै छ। ओहो हत्तेरिका यस्तो यो हजुर नमस्कार नमस्कार हजुर, के अरे कुखुरा खोर लिएर आउनुभएको?
हजुर हजुर।
यो कहाँ बनाएको हो त यो कुखुरा खोर? अनि
यो फेदी गोला गोलमान।
ए गोलमान कहाँ बनाएर फेदीखोलाको गाउँपालिका मार्फत स्वास्थ्यबाट कुखुरा खै त नि?
हजुर। कुखुरा त यो सकेपछि बल्ल पोखो ल्याउने हो।
अनि यो खोर त ठुलो होइन र?
ठुलै अब इन्जिनियर नापो त्यत्रै दिने, अब हामी त्यति नै बनाउँछ।
50वटा के 100वटा अट्छ त यार, हेर्नु त।
होइन, एक तला हो।
अनि अब यहाँ फिटिङ गर्ने हो तपाईँहरूले नै?
एक तल हो।
ए फिटिङ पनि गर्नेहरूलाई जाम त, हेरौँ कसरी फिटिङ हुँदो रहेछ। ल
अहिले त होइन, अहिले तल सकेर आएपछि बल्ल यहाँ हो।
कहाँ तल?
तल नि एउटा छ।
खोइ त नि, खोइ त नि,
ए यहाँ अँ झारिसक्यो।
एउटा यत्रै झारिसक्यो। तल कहाँ हो?
होइन, यो साइज एउटा यहाँ तल अब कहाँ भने चाहिँ अहिले गएपछि थाहा हुन्छ।
तलको कहाँ हो त अनि?
त्यहाँभित्र छ त्यहाँ।
ए जाम न हेरौँ कस्तो रहेछ। रात हेरेर आऊँ त खोर एकचोटि। आउनु न आउनु, अनि जाम्ला क्या, एकलट हेर्न आउनु आउनु। होइन कस्तो रहेछ हेर्न आउनु न, अमित कहाँ गएर हेरेर आऊँ। अमितकोमा हो क्या? अँ आउनु त आउनु ल। खोला गाउँपालिकाले सुत्केरी महिलाहरूलाई कुखुराको खोर र कुखुरा फ्रीमा लगरी खाऊ भनेर दिएको रहेछ।
यो अहिले बल्ल चलेर चाहिँ होइन, पहिला पहिला थिएन।
त्यही भएर भर्खर नयाँ आयो, पहिलाचोटि आएको हाम्रो गाउँमा, अन्त त थाहा छैन कहिलेबाट सुरु भएको।
त अनि माग गर्नु त त्यहाँ नै हेर्नु फेरि।
अब त्यो त आवश्यकता अनुसार हो। अब हेरौँ न कस्तो रहेछ। यहाँ अमित कहाँ रहेछ होइन ठ्याक्कै? अर्को कस कहाँ रहेछ?
अर्को अर्जुन कहाँ
ए हुन्छ ल हेर्न जाऊँ त उता कुखुराको खोर कस्तो रहेछ होइन त। गाउँपालिकाले दिएको खोर चाहिँ यही रहेछ है। ल हेर्नुहोस् यति ठुलो छ, यसमा त 100वटा जति कुखुरा गर्छन्। यो त अचम्मको रहेछ त खोर त। अनि ल गोलमान दाइकोमा बनाएको रहेछ
अघि भर्खरै त अनि फोन गर्नुभयो, अनि मलाई केही थाहा आएन, केही भन्नुभयो
यस्तो ठुलो खोर।
अनि बल्ल फोन गर्नुभयो मलाई।
मैले बनाएको खोर पनि यस्तै यस्तै हो, तर यो चाहिँ अब ठुलो साइजको छ होइन, पुरै फिटिङ। यो त घरै बस्ने, यो त मान्छे बस्ने यत्रै ठुलै सानो सानो घरै जस्तो रहेछ होइन।
ए ठुलै भनेको इन्जिनियरले।
यो बनाएको तपाईँहरूले हो? अब फिटिङ गरिदिने हो?
फिटिङ गरिदिने सबै फिनिसिङ दिने हो।
ए अँ
अब बल्ल कुखुरा आउँछ कि
ए अनि यति ठुलो खोरमा
होइन, कुखुरा अब आफै ल्याउँछन् होला नि।
अनि यसमा त 100वटा अट्छन् कुखुरा, कतिवटा जति देला नि त नि कुखुरा?
10वटा।
10वटा। कुखुरालाई नाच्ने बस्ने खाने सबै किचन।
सबै यहाँ पार्टी नै गर्छन् कुखुराहरू, मस्त दाना खाँदै पार्टी पानी दाना पनि ल्याउनु पऱ्यो नि, यिनीहरू भोकै मर्छ नि त।
ल ठिक छ ल। दाना पनि हो फेरि। ल ठिक छ। चाहिँ यहाँ ठुलो बाको घर आएको छौँ। अमृतहरू छन् कि छैनन्, के को माला राखेको यारी बाटोमै। हो तलबाट आउँदा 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 ढिला भयो, झन्डै पानी पर्यो हो कि के। फुल त हो राम्रो फुलहरू चाहिँ ठुलो बाको घर।
टाउके ल्याएका भोटे कहाँ दिनुपर्ने हो कि टाउके
ओ प्रहलाद
कहाँ
अमित कहाँ
त्यो त त्यहाँ ए गाउँपालिकाले
यहाँ झारे अनि अर्को
ठुलो बा नमस्कार, ढोक गर है।
ए अनुदान।
अनुदान
गाउँपालिकाले सुत्केरी महिलालाई 10वटा चल्ला अनि चाहिँ कुखुराको खोर हेमनको ठुलो 100वटा आती अटाम्ने यत्रो ल्याएर राखिदियो, अब फिटिङ गर्ने अरे।
पछि अनि आएर काठ।
कसका हो कि यहीँ हो चौके
यो अमित कहाँ मिलो?
चौके एउटा उहाँ अर्जुन कहाँ
सार्की अर्जुन कहाँ र यहाँ अमित कहाँ?
यहाँ अनुदान।
अनुदान गाउँपालिकाको तर्फबाट।
भर्ने त सबैले भरेको थिए होला, को कोले थाहा पाएकाले अब दुईटालाई परेछ।
हो हो,
यो त अनि हाई लाइफको रहेछ क्यालेन्डर पनि यहाँ त। यो हो त नि।
सानो दिनु नि म हेर ट्याग राखेको छु।
हो,
असार वैशाख जेठ असार हो।
खाना त खाइसक्नु होला के अरे 12 बज्यो।
खाना खा मैले
मुने
होइन, यसले खा हो, उनीहरू उहाँ
कहाँ हो,
मुने मोही छ
मै छैन।
छैन?
कहाँ हो?
यति चाहिँ दुध 5 दिन 6 दिन
अँ त्यही त नि, दुधै खायो ठिक हुन्छ।
अन्टी त आएर त अहिलेसम्म। अन्टीलाई लिएर आउनु नत्र भेट भयो होला भनेर बिहान बनायो भनेर
आज मोही खान मन लाएर तल पनि म रमा दिदी कहाँ सोधेको थिएँ, त्यहाँनिर रहन्छ। पानी एकछिन पऱ्यो के अरे, सानो सानो त होइन छ र छ भने हेर्नु।
छ भने हेर्नु न त, पानी ल्याउनु
अँ पानी परेन भयो पछि हाम्रो नत्र। ओहो फुल फुलेको थियो काँक्रा त यहाँ त। ओहो हेर्नु त काँक्रा, ओहो कति फलेको काँक्रा, सबैमा फुल फुले जतिमा फलेछ यार। हेत ओ my God, ओहो राम्रो काँक्रा फलेछ। अस्ति नै आउँदाखेरि पुरा फुल फुलिरहेको थियो, राम्रो फल्छ भनेको नभन्दा नि फलेछ। मकै यस्ता भएछ नि त है।
थियो
ठुलो भए पर्दैन त्यत्रो अरू पर्दैन।
पखाल्नु पर्दैन यसो
ल्याउनु
उता जा बिल्ली।
बस।
अब पञ्चवर्षीय योजना के अरे घनश्यामको अब लास्ट होला।
यता घाँस काट्न आउनु रहेछ क्या।
यिनीहरूको नि त्यो दुई नम्बर काम गरे चिर र मोरो
ए नमस्कार, आराम हुनुहुन्छ?
आरामै नमस्कार।
के अरे कोदो रोप्नु हो कि गर्नु हो र?
कोदालो रोप्न यसो दिन गर्ने भनेको
ए
मासी हो
फेरि पानी आएर घर गएँ
यहीँ आएर उदाउनुहुन्छ जहिले नि?
होइन, यहाँ घर।
दुईटा साधन भए यिनीहरू दुईटा भयो।
अहिले बल्ल प्योर घर बस्ने जस्तै हुनुभएछ। लामो समय इन्डिया बसे पनि अहिले चाहिँ काम गर्दा सेफ्टी यो जुत्ता लाएर हिँडेपछि
अब सेफ्टी नै भयो, फेरि पानी यो हिलाले धेरै खाने क्या,
जुकाले जुकाभित्र पस्दैन नि यति अल्छी त होइन।
यति अझ अलिअलि पस्नु त पस्छ नि भयो नि, त्यति धेरै पस्दैन।
तल पसेको थियो
डोको आफै बुन्नु भएको कि
होइन, यो किनेको डोको
ए जान्नु हो बुन्न त?
बन्न त जान्न त, त्यही नै आफ्नो टाइम हुन्न, फुर्सद हुन्न।
ए खेत रोपिसक्नु हो?
खेत त छोडिदिएँ, रोप्न सकिएन।
ए कोदो चाहिँ रोप्नु हो जे होस्।
कोदो त अब आज दिन गर्ने हो, अब खेत त रोपिएको छैन।
बसी बरु बनाइसके।
अब यहाँ पानी
सन्तोष कता छन्? काठमाडौँतिरै?
थियो
काठमाडौँ छ,
ठिक छ ल।
त्यहाँ थियो।
हामी हाम्रो चाहिँ ठुलो बाको घरतिर छौँ। यो एउटा बोको रहेछ राम्रो लामो तरीको।
ठुलो भएको त छ
यो चाहिँ बाख्रो होला होइन?
यो बोको होइन बाख्रो,
अब जेठी छ माइली छ
यो बोको हो कि बाख्रो?
हो।
ए यो बाख्रो रहेछ सानो,
बोको थियो कि कता कता छ कि
मोहन गऱ्यो भने अति राम्रो
खै होला भित्रतिर।
ठुलो छ बोको तालले
देखाएको
ए भनेपछि आज कोदो रोप्नु हो?
त्यहाँ रोप्नु।
हिँड्नु त नि, हिँड्नु त हिँड्नु।
फेरि उसको बिहा पर्यो नन्दुका छोराको, फेरि उता बुटोलतिर कि कता हो?
बुटोल
बुटोल
ए थपक्क कहाँ आएर बस्दो रहेछ त यो त?
यसका जोटै त्यस्ता छन्।
के नाम हो ठुलो यसको?
यसो खोइ अब
दुईवटा छन् र?
होइन
नातिलाई यहाँ लिएर बसेको बुढाले
के नाम अरे? चङ्खे अरे।
चङ्खे जिरैले
चङ्खे जुरेली हो के अरे?
यो मोरे त्यो खाएर अनि त्यहाँ
दाइले जुवा पाल्नु भएको कि के हो, अर्कै देख्नु भएको त कपाल सपाल
यो कपाल त हामीलाई हुन्न त नि, कपाल के भन्छ त्यो
होइन
झरे होइन खोइ टोपी खोल्नु त।
बाघै छ।
ए त्यति झर रहन्छ रहेछ अझै नि। मिलाएर उस गर्ने भने त अझै पनि तपाईँ त ह्यान्डसम हुनुहुँदो रहेछ।
यहाँ काट्न जान भ्या छैन।
होइन बरु मेरै मभन्दा 3 दिनले जेठो, 3 दिनले।
अँ हो जेठ हो। ल
यही कस्तो यही हो
त्यहाँ डोको राखेर त्यहाँ गएर बस्नु त कस्तो देखिनु रहेछ।
हाम्रा बाको
राख्नु राख्नु भइमा राख्नु, त्यहाँ त्यहाँ राख्नु के
होइन, 3 दिन हो क्या जेठो
नाताले पो छोरो परो होइन,
नाति
नाति।
नाताले जीवा हो नि नत्र भाइ
अँ यता बस्नु त खै त।
हो का 3 दिनले।
ए
उमेरको हिसाबले भाइ, नत्र यता साइना नाताले जीवा।
लौ मभन्दा 3 दिनले जेठो, 3 दिनले कान्छो म।
2009 साल
माघ 14 गतेको म हुँ।
माघ
म 1 गतेको माघ।
ती लौ
ए तर हेर्दाखेरि त तपाईँ त अहिले बल्ल 40 टेक्न ला जस्तो देखिनु हो।
लगाएर
नातालाई नाति हो मेरो, नत्र भाइ हो।
हो त नि, तर एउटै साले एउटै
नत्र दाइ हो भन्नु न,
यो सानो भन्दैन
महिना।
एउटै महिना भन्नु न, साल त छोड्दैन, महिना महिना
बस महिना।
दाइ हो नत्र हुन चाहिँ भन्नु न।
एउटै।
ए थोरै जोडिनु त यता फोटो खिच्नु पर्यो एउटा।
ल
टोपी लाउनु ठुलो बाले, टोपी लाउनु, टोपी लाएपछि चाहिँ ट्याक्क
यसले खालि यो विदेशमा पठाउने कि यो
देखाम न।
इच्छा परेछ।
जहाँ पठाउने कहाँ पठाउनु मलाई
ल यता हेर्नु ल। 2009 साले अब हेर्दाखेरि चाहिँ अब तपाईँ त अनि अलि बुढेसकाल जस्तो त्यति त हुनु होइन।
लगाइदियो, मेरी लगाइदियो, मेरी लगाउने त्यस्तो।
ल 74 भयो हामी।
हो त नि, हजुर नि 74 हुनुपर्छ साँच्चै।
ल अब के गर्नु न, अब
एकै सालले बसेको
ए जेठो अझ भन्नु होइन।
एउटै महिना हो, मजा छ नि त।
3 दिनले
3 दिनले जेठो अरे।
तपाईँको यस्तो हो नि त, तपाईँले चाहिँ खानापिनामा कन्ट्रोल गर्नुभयो, तपाईँ चाहिँ अनि आफूलाई चाहिँ अझै पनि अझै तपाईँले कोसिस गर्दै हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ।
कन्ट्रोल त के को होस्, अब इन्डियामा छन त खान पर्ने लापरवाही खाइयो नि, कति खाइयो कति खाइयो कति।
खाइयो।
ए
अहिले घर आएर बरु कन्ट्रोल भयो।
अब सुन्न, यसको छोरो पहिलाको बाँच्छ भने त्यो दाजु भाइ हुन्थ्यो क्या, उहाँ लिएर जाँदाखेरि काँक्रे भित्ताए कहाँ।
हजुर।
यो कहाँ त
ताराभन्दा माथिको होइन र पहिलाको?
अँ
दाइ
ए
हो
ताराभन्दा माथिको होइन पहिलाको त?
हो,
ए कति उमेरमा नि?
ताराभन्दा माथि त्यो 5 वर्ष न 7 वर्षको थिएँ, ए
ठुलै बसी हो,
ठुलै थियो क्या, अति राम्रो थियो त।
9 वर्षको।
खास के गर्दाखेरि त्यस्तो भयो अरे?
त्यसको यता लिएर जाँदाखेरि त्यो उसमा काँची मेचीको पुल तरेर जाँदाखेरि एकले चिरियो त के, अनि त्यहाँ पछिबाट के भयो के भयो, अनि उहाँ लगाएर खोजी गरियो, हस्पिटलमा राखियो 9 दिनसम्म।
अनि भित्र गयो
त्यहाँबाट
ए तपाईँ इन्डिया जाँदै हुनुहुन्थ्यो,
इन्डिया
लिएर जानु
होइन,
उसलाई पनि लिएर?
पर्यो।
लिएर गयो।
लिएर गएको
त्यति बेला जाँदा ठिक,
त्यति जाँदा त ठिकै थियो।
सँगै गएको नि
ए सँगै राख्ने भनेर जानुभएको।
साथमा राख्ने भने लिएर गएको।
अनि मेची पुल तर्ने बेलामा चाहिँ
त्यो चिरियो कि, चिरिँदाखेरि गाडीमा जाँदा
गाडीमा जाँदाखेरि? अँ
गाडीमा बोकेर जाने।
त्यसको सातो गएन, के भयो के
अँ
ताराभन्दा माथिको भनेपछि त अन्त
भयो त्यस्तो।
अनि उहाँ पुरै
40को हुने रहेछ नि।
ए
दाजुभाइ त जस्तो हुन्थ्यो क्या।
40को हुन्थ्यो कि।
लौ लौ
अनि त्यसपछि उहाँ इन्डिया लिएर जानुभयो?
हामी 37 भयो, हामीभन्दा जेठी हो तर।
त्यति बेला त लिएरै गएन।
जेठो थियो लौ
त्यति बेला लिएर जानुभयो, त्यो दुखी बिमार केही छैन।
दुखीमा त केही थिएन,
थिएन क्या बिचरा,
अनि अनि उहाँ लसी?
थिएन दुखीमा। मलाई लगेर भर्ती गरियो हस्पिटलमा।
ए गो कहाँ जम्माने त?
अँ
अनि त्यहाँपछि भर्ती गरेर 9 दिन 10 दिन जति राख्यो, भएन। अनि त्यहाँपछि गएँ, त्यस्तो भयो।
गइहाल्यो।
ए अनि त्यति बेला डाक्टरले के भएको भने त?
ए डाक्टर त के भन्ने अब हार्ट प्रब्लम भनेर देखायो।
के भएको भन्नु? ए मुटुको समस्या भनिदियो।
समस्या
एउटा एउटा त देखाइहाल्नु परेन
तपाईँ अनि इन्डिया
ऊ बिमारी हुँदा एउटा एउटा त देखान्छ नि कि।
हो त नि, त्यो त उपचार यहाँ पनि त्यही त हो नि, लागु भएको र।
अब नै यहाँ पनि कलमकार पऱ्यो भने केही भयो भने गयो भने ऊ अब माथिको खटना हो, त्यो गइसकेको छ भने यो यस्तो यो सुसारको होइन अस्पतालमा लगाएर यसो बात क्या त भन्ने मात्रै लोकाचार मात्रै हो। त्यो आफ्नो आयु जति हो त्यति हो।
होइन। अह म बिमार उहाँ गएँ, अमृतले लिएर गयो। डाक्टरले के भन्छ, हजुरले कति खानुहुन्छ रक्सी भन्नु
अँ
म गएँ मेरो त
ल
ल ल हुन्छ हुन्छ, भुलाइदियो।
हो। त्यहाँबाट
ठुलोबासित गफ गर्नु।
ल ल ल
अमृतले भनौँ बिहान एक गिलास, दिउँसो एक गिलास, बेलुकी एक गिलास, 3 गिलास त डेली हो भनिदिएको डाक्टरसँग।
हेर्ती। अँ
त्यहाँबाट हजुर मेरो त इसिसी कार्ड थियो करे।
अँ
फौजी मान्छे जति पनि बिमार हुन्छन् रक्सी नै खाएर हो।
त्यसैको कारण
अनि म अहिले पनि 22-24 वर्षसम्म त खाइयो उहाँ, पेन्सन आएको नि अहिले 26 वर्ष भयो, खाएको खाएछु मैले त,
अँ अँ 50 वर्ष त खाएको खाइछु।
खाएको मैले बस।
म त भर्नै गरेर नै खाइदिन्छु।
अनि
ए
के खसालो।
त्यहाँबाट होइन खान त बिहान एक गिलासको बजाय आधा गिलास खाने, दिउँसो आधा गिलास, बेलुकी आधा गिलासले हुन्न भने खाएर त्यो त सुतिन्छ, एक गिलास हारी हुन्छ।
एक खानु
हजुरले त धेरै खानु हुँदो रहेछ। अब 22-24 वर्ष उहीँ खाइयो, पेन्सन आएको 26 वर्ष भयो, खाएको खाएको छु मैले त। ओहो बाबाको पेटमा त कति अड्दो रहेछ, यो अर्थ क्या यहाँ म जति गरे नि मलाई यहाँ दुख्दैन, मेरो दुखेको यहाँ हो भने एक दिन राखो। अब बिरे ल्याइदिएका छन्, उहाँ दुध ल्याइदिएका छन्, खाना ल्याइदिएका छन्, पैसा तिर्न पर्दैन।
बेलुका बसी यो पनि ल्याइदिइहाल्नु होला।
होइन त ल्याएन, अब बेडको पैसा तिर्न पर्दैन। फेरि उरेका नर्स एउटी यो गैरा र काली छैनन्, यामेकी बुढी, यामे त माओवादीले मारिदिए, उसकी नातिनी त्यहाँ रहेछ,
त्यहाँ छ क्या
ए
गइरहेको श्यामेकी छोरी।
श्यामै छोरी ए तल त्यहाँबाट एबा हजुर घर खर्यो भने खर्यो, गाउँपालिका फेदी खोला होइन हो, वार्ड नम्बर 2 होइन हो, मेरो घर पनि वहीँ हो भनी काटे।
जा
ए बा कहाँ कहाँ हो त छोरी?
कुनमा रहेछ गण्डकीमा
नर्स
मणिपालमा होइन,
कुनमा दाइ
चरकमा।
चरकमा, चरकमा।
चरक यहाँ पिचुचोक।
त्यहाँबाट कहाँ हो छोरी के हो भन्दा भन्दै त काटे, म त यामेकी नातिनी।
उसले नाम निकालेर गरिदियो कि
श्यामेकी छोरी।
एकदम त्यहाँ केही त्यहाँ जाने भने आफैले अरिन्छ क्या, कहाँ जानु पर्ने, के के ल्याउनु पर्यो, के हो त्यसो।
सहयोग गरिन् भनेपछि
त्यहाँबाट अझै एक दिन बस्नुहुन्छ बा भन्थ्यो, होइन म त बस्दिनँ, सन्चो बस्ने के को बस्ने,
हजुरलाई त छोरी कहाँ गयो जस्तो पो भयो त्यो त।
यही खान सुत्न बस्न सबै फ्री छ इलाज।
अनि
अझ त्यो डाक्टर फेरि यहाँको यहाँको रहेछ, त्यो बहरघारीको थापा रहेछ, फेरि बहरघारीको हेड डाक्टर। होइन बा अझै 2-4 दिन बस्नुहोस् न। कहाँ म त यी
झारेर आयो। अब उहाँ लाने होला माथि त
यो ए उताबाट लाने
अर्जुन कहाँ घुमाएर यता माथि त
कस कहाँ हो यो लाने?
अर्जुन कहाँ के सार्की
ए सार्की
जाम्बो र चाहिँ जाम ल।
हाम्रो नि त्यति फोटो के
खेताली को को हन्,
सकिसक्यो होला न अहिले त। अब यसो
बसौँ बस अहिले कहाँ कहाँ
खेताली कहाँ हन्, को को हन् हवा
को को गहन पनि खेताली
कहाँ
खेताली
एकछिन बस्छ भने जाऊँ ल।
खेतली जेठी माइली साइली कान्छी घरे काम।
यो बिरालो त घरिघरि कहाँ आएर बस्दो रहेछ।
यो त ऊ
काट्दै गएको पनि त्यस्तै गर्छ।
चाहिँ ठ्याक्क काँक्रो टिपेर आइयो।
त्यो चिसो पानी हालेँ, त्यहाँबाट एउटा घोवा मकै ल्याएको थिएँ,
मैले चाखेकै छैन मकै त, चाहेँ अस्ति चाउके
त्यहाँबाट एउटा घोवा मकै र 2 गिलास मकै खाएँ। अनि त्यहाँ त पेट ड्याममा भयो। अब ऊ उहाँ गएछ, गुन्द्रुक र आलुको तरकारी पका
हुन्छ क्या त्यो माथि
माना यिनले छोडिदिन्।
सीमाले रोप्छु भनिन्, मैले रोप त नि भन्ने
हो हो त नि क्या।
ए ठ्याक्क अब राजदाईको घर छिमा आइयो, कुल्याङको थान्थ्यौँ। आज बाटामा बस्दै बस्दै दुई तिनवटा घर पस्दै पस्दै आरामसँग
पस्दै पस्दै कोही के खाछ कोही के खाछ, खानै नखानु पर्ने हो।
कतै हो, कतै बिगौती खाख, कतै पानी खाख, कतै के अरे काँक्रा खाख, पसिनै पसिना भइयो।
काँक्रा खा
यो चाहिँ गाडी यहाँ रहेछ, यहाँ मन्दिर बन्दैछ हाम्रो यस्तो। यति भन्दै आजको चाहिँ अब यो मन्दिर यसो परिक्रमा गरेर अनि भिडियोलाई इन्ड गरिन्छ। ल जय कुल कुल्यान, कुलदेवताले रक्षा गर। मन्दिर बन्दैछ यस्तो, हेर्नु है हाम्रो मन्दिर कार्कीहरूको गेट चाहिँ यस्तो हुने रहेछ।
यहाँ झप्प काम भएन यिनीहरू नि घर घर गइरहेको
जस दामी। यो फिनिसिङ हुँदाखेरि चाहिँ त खत्रै देखिन्छ अहिले जस्तो भयो नि। गेट यतापट्टि हुने रहेछ होइन, यता वाल छ सबै, यतै प्रतीक्षालय यसो सभा हल, यता माथि जाने सिँढी।
यता घर गएको थियो है।
मन्दिर चाहिँ यस्तो खालको बन्दैछ है। ल सो दुईजना मात्रै अहिले काम गर्ने तपाईँहरू?